नमस्कार, आजको भिडियोमा म कम्प्युटरका विशेषता सम्बन्धीका कुराहरू लिएर आएको छु। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। कम्प्युटरका विशेषता, अब विशेषता भन्ने शब्दको अर्थ पहिला बुझ्न जरुरी छ। विशेषता भनेको कुनै पनि वस्तु, व्यक्ति, ठाउँ आदिका गुणहरूलाई हामी विशेषता भनेर बुझ्ने गर्छौँ। यसैगरी कम्प्युटरका विशेषताहरू भन्नाले कम्प्युटरमा रहेका, कम्प्युटरले गर्ने गरेका कामहरू चाहिँ कम्प्युटरका विशेषता अन्तर्गत हामी अध्ययन गर्न सक्छौँ। यी कम्प्युटरका विशेषताहरूमा स्वचालन, भण्डारण, वेग, लगनशीलता, बहुकार्य सम्पादनशीलता, शुद्धता आदि रहेका छन्। यिनीहरूको अलिकति चर्चा गर्न गइरहेको छु। स्व भनेको आफै, चालन भनेको चल्ने भन्ने। यो कसरी आफै चल्छ त भन्दा कम्प्युटरलाई हामीले अथवा कोही पनि प्रयोगकर्ताले निर्देशन दियो भने त्यो निर्देशनको आधारमा यसले निरन्तर रूपमा स्वचालित रूपमा काम गरिरहन्छ। त्यसैले स्वचालन कम्प्युटरको विशेषता हो। अर्थात् कम्प्युटरलाई हामीले कुनै निर्देशन दियौँ भने त्यो काम नसक्ने बेलासम्म कम्प्युटरले निरन्तर रूपमा गरिरहन्छ। यसलाई बीचमा आरामको आवश्यकता पर्दैन, थाक्दैन, निरन्तर आफै चलिरहन्छ अथवा आफै काम गरिरहन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण विशेषता छ भण्डारण अथवा स्टोरेज हो। भण्डारण भनेको जम्मा गरेर राख्ने भन्ने बुझिन्छ। यो कम्प्युटर एउटा सानो उपकरण भए पनि करोडौँ अङ्कहरू, अक्षरहरू, सूचनाहरू भण्डारण गरेर राख्ने क्षमता हुन्छ। यसरी भण्डारण भएका डाटा वा सूचनाहरूलाई प्रयोगकर्ताले आवश्यकता परेको बेला पुनः प्रयोग गर्न सक्छन्। भण्डारण चाहिँ कम्प्युटरको महत्त्वपूर्ण विशेषता हो। अब कम्प्युटरको भण्डारण गर्दा चाहिँ यसका इकाइहरू छन्, युनिटहरू छन्, जसलाई हामी बिट, बाइट, मेगाबाइट आदिमा नाप्ने गर्छौँ। एक बिटको युनिट भनेको बाइनरी डिजिट अर्थात् 0 र 1 मात्रै हो। एक निबलमा 4 बिट हुन्छ, एक बाइटमा 8 बिट्सहरू हुन्छ। 1024 बाइट बराबर 1 केबी अथवा 1 किलो बाइट हुने हो। त्यसै गरी मेगाबाइट भन्ने छ, मेगाबाइटमा 1024 किलो बाइट हुन्छ। गिगाबाइटमा 1024 मेगाबाइट हुन्छ। यसै गरी टेराबाइटमा 1024 गिगाबाइट, पेटाबाइटमा 1024 टेराबाइट, एक्जाबाइटमा 1024 पेटाबाइट, जेटाबाइटमा 1024 एट्टाबाइट। त्यसै गरी एक एट्टाबाइट बराबर 1024 जेटाबाइट, एक ब्रोन्टोबाइट बराबर 1024 एट्टाबाइट र एक जियोबाइट बराबर 1024 ब्रोन्टोबाइट। कम्प्युटरका भण्डारण क्षमताहरूलाई यसरी विभिन्न युनिटहरूमा, इकाइहरूमा अध्ययन गर्न सकिन्छ। त्यसैगरी कम्प्युटरको अर्को विशेषता हो वेग वा स्पिड भनेको कम्प्युटरले एकदमै तीव्र गतिमा काम गर्छ, एकदमै तीव्र गतिमा काम सम्पादन गर्छ। यसले सम्पादन गर्ने कामलाई हामी मिली सेकेन्ड, माइक्रो सेकेन्ड, नानो सेकेन्ड आदिको दरमा काम गर्छ कम्प्युटरले। त्यसैले यो एकदमै तीव्र वेगमा काम गर्ने चाहिँ उपकरण हो। यहाँ चाहिँ मिली सेकेन्ड भन्नाले चाहिँ एक सेकेन्ड समयलाई 1000 भागमा बाँड्दाखेरि एक भागमा जति समय आउँछ त्यो चाहिँ एक मिली सेकेन्ड समय हो। त्यसै गरी एक माइक्रो सेकेन्ड भनेको एक सेकेन्ड समयलाई 10 लाख भागमा बाँड्दा एक भागमा जति समय आउँछ त्यो भनेको एक माइक्रो सेकेन्ड समय हो। त्यस्तै एक नानो सेकेन्ड भनेको एक सेकेन्ड समयलाई 1 अरब भागमा बाँड्दा एक भागमा जति पर्छ त्यो चाहिँ एक नानो सेकेन्ड समय हो। एक पिको सेकेन्ड समय भनेको एक सेकेन्ड समयलाई 10 खरब भागमा बाँड्दा एक भागमा जति पर्छ त्यो समय भनेको एक पिको सेकेन्ड समय हो। त्यसैगरी कम्प्युटरको अर्को विशेषता हो लगनशीलता, डेलिजेन्स। हामीले दिएको डाटाहरू, निर्देशनहरू अनुसार कम्प्युटरले 24 घन्टा निरन्तर काम गरिरहन्छ, अर्थात् लगनशील भएर काम गरिरहन्छ। यो चाहिँ कम्प्युटरको महत्त्वपूर्ण विशेषता हो। त्यसैगरी यो अर्को छ बहुकार्य सम्पादनशीलता। कम्प्युटर एउटै काम मात्रै गर्दैन, यसले धेरै कामहरू गर्छ। त्यसैले बहुकार्य भनेको धेरै कामहरू गर्छ। यो विभिन्न ठाउँहरूमा प्रयोग हुन्छ। हामीले अघिल्ला पाठहरूमा पनि छलफल गऱ्यौँ। कम्प्युटर एउटै काममा मात्रै प्रयोग हुँदैन। सामान्य कामदेखि लिएर व्यक्तिगत कामदेखि लिएर ठुला ठुला संस्थागत कामहरू, वैज्ञानिक अध्ययन अनुसन्धानहरू, अस्पतालहरू, व्यापारिक क्षेत्रहरू, विभिन्न ठाउँमा प्रयोग गरिने हुनाले एउटै कम्प्युटर पनि धेरै काम गर्न सक्ने भएकोले यसको विशेषता बहुकार्य सम्पादनशीलता अथवा धेरै काम गर्न सक्ने हुन्छ। अर्को छ एक्युरेसी। कम्प्युटरले सकेसम्म प्राय गल्ती नै गर्दैन, तर कहिलेकाहीँ के हुन्छ भने प्रयोगकर्ताले तथ्याङ्कहरू अथवा निर्देशनहरू दिँदाखेरि गलत तरिकाले दिइयो भने चाहिँ गलत नतिजा दिन्छ। जस्तो निर्देशनहरू दिन्छ त्यस्तै नतिजा कम्प्युटरले निकाल्छ। यो प्रक्रियालाई चाहिँ हामी गिगो भन्छौँ। गिगो भनेको प्रयोगकर्ताले जस्तो निर्देशन दिन्छ त्यस्तै नतिजा कम्प्युटरले निकाल्छ अथवा दिन्छ, त्यसलाई चाहिँ गिगो भनिन्छ, अर्थात् गार्बेज इन गार्बेज आउट भनेर भनिन्छ। अब कम्प्युटर कहाँ कहाँ प्रयोग हुन्छ त भन्ने सन्दर्भमा केही कुरा गरौँ। कम्प्युटर चाहिँ विभिन्न आधारमा विभिन्न ठाउँहरूमा प्रयोग गर्ने गरिन्छ। जस्तो विशेषज्ञताको आधारमा सफ्टवेयर इन्जिनियरिङ, सफ्टवेयर भनेको के हो भन्ने कुरा हामीले अगाडिको पाठमा भनिसकेका छौँ। त्यो निर्माण गर्न, सफ्टवेयरहरू निर्माण गर्न। त्यसै गरी हार्डवेयर इन्जिनियरिङ, अब कम्प्युटरका मात्र नभएर अन्य धेरै किसिमका हार्डवेयरहरू हुन्छन्, त्यही हार्डवेयरहरूको निर्माण गर्ने क्रममा, त्यसै नेटवर्क इन्जिनियरिङ, नेट इन्टरनेटहरू जोड्ने सन्दर्भमा पनि, त्यसको विकास गर्ने सन्दर्भमा पनि विशेष ज्ञान चाहिन्छ, विशेषज्ञताको आधारमा मान्ने हो। त्यसै गरी क्षेत्रका आधारमा, कुन कुन क्षेत्रमा भनेपछि जस्तो चिकित्सा क्षेत्रमा जस्तो हामीले विभिन्न रोगहरूको उपचारहरू गर्न कम्प्युटरको प्रयोग गर्छौँ, जस्तो टेलिमेडिसिन गर्न कम्प्युटरको प्रयोग गर्छौँ। यसै गरी शिक्षाको क्षेत्रमा, शिक्षामा अब लेखपढ गर्नेदेखि लिएर अध्ययन अनुसन्धान गर्नसम्म प्रयोग गरिन्छ। त्यसै इन्जिनियरिङ क्षेत्रमा, रक्षा, अनुसन्धान, व्यापार, उद्योग आदि विभिन्न क्षेत्रमा कम्प्युटरको प्रयोग गर्न सकिन्छ। त्यसै गरी साधारण प्रयोग छ कम्प्युटरको। अब साधारण प्रयोग भनेको त हामीले दैनिक जीवनमा गर्नुपर्ने कामहरू कम्प्युटरमा गर्छौँ, जसलाई हामी साधारण प्रयोग भन्छौँ। जस्तो चिठीपत्र लेख्ने, अब लेखपढ गर्ने, इन्टरनेट इमेलहरू सर्च गर्ने, पठाउने, प्रतिवेदनहरू लेख्ने आदि चाहिँ कम्प्युटरका प्रयोग गर्ने साधारण क्षेत्रहरू भए। यसरी कम्प्युटरको प्रयोग चाहिँ विशेषज्ञता आधारमा, क्षेत्रका आधारमा र साधारण प्रयोग गरी छुट्याइएको छ। धन्यवाद। आजलाई यो भिडियो यति नै। अब कम्प्युटरको अरू सैद्धान्तिक कुराहरू अर्को भिडियोमा छलफल गर्दै जान्छौँ। यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु।